यतापट्टिबाट।
र अहिले कमरेड बाबुनदेव गौतम र पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले उहाँको पार्थिव शरीरमा पार्टीको झन्डा ओढाउनु भएको छ र अन्तिम श्रद्धाञ्जली दिनुभएको छ।
उतापट्टिबाट हो।
र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म त्यस्तै गरी नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूलाई म राष्ट्रिय झन्डा माननीय रबिन्द्र अधिकारीको पार्थिव शरीरमा उडाइदिनका निम्ति
उतापट्टिबाट आएर उडाइदिए
त्रिभुवन सर, उतापट्टि ट्याक्क
म हार्दिक अनुरोध गर्छु।
उता यहीँबाट।
उतापट्टिबाट आउने भनौँ न।
र त्यो सँगसँगै माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूबाट राष्ट्रिय झन्डा उहाँको पार्थिव शरीरमा ओढाउने काम भइरहेको छ र म उहाँहरू दुवैजनाप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी अत्यन्तै दुःखको क्षणमा छौँ। रबिन्द्र अधिकारी, माननीय रबिन्द्र अधिकारी सहित त्यो दुर्घटनामा 7 जना मान्छेले ज्यान गुमाउनु पर्यो। उहाँहरूप्रति म 2 मिनट यहाँ उपस्थित सबैलाई म 2 मिनट मौन धारण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्छु। र निम्ति सहयोग गरिदिनका निम्ति हामीले चाहिँ अनुरोध गरेका छौँ र बारम्बार हामी अनुरोध गर्छौँ कि वृद्ध बा आमाहरूलाई थोरै भत्ता लगाइयो भने पनि उहाँहरू चाहिँ लड्न सक्नुहुन्छ। र म एकदम फटाफट माल्यार्पण गरेर यो मञ्चबाट बाहिर निक्लिहाल्नका निम्ति, तल झरिहाल्नका निम्ति पनि अनुरोध गर्छु। र यो पूर्वतिरको भाग अहिले पनि र यो अगाडिको पङ्क्तिलाई व्यवस्थित मिलाउनुहोस् र मिलाएर यहाँ पठाउनका निम्ति म अनुरोध गर्छु। पछाडि एकछिन रोकिन, एकछिन पछाडि।
क्रमशः अगाडि बिस्तारै बढ्नका निम्ति म अनुरोध गर्छु।
घुम्नु पर्दैन, घुम्नु पर्दैन।
त्यहाँ सीताराम केसी आउनु भएको छ।
वृद्ध बा आमाहरू, अशक्त अन्य महानुभावहरू हुनुहुन्छ भने उहाँहरूलाई मञ्चसम्म ल्याउनका निम्ति सुरक्षाकर्मी साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछौँ।
सीताराम केसी आउनु भएको छ।
मैले देखिरहेको छु विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू पनि मञ्चमा आइरहनु भएको छ र म उहाँहरूलाई पनि माल्य अर्पणमा सहभागी हुनका निम्ति म अनुरोध गर्छु। र
ए हेलो राजुजी, यहाँ
सर एकजना है यहाँ सँगै सर,
राजुजी। ए राजु, अर्को एकजना बोलाउनु यहाँ व्हिलचेयर छ। आमा ल यता आइहाल्नु।
एकजना बच्चा मञ्चमा छ कसैको बाबु हराएको भए मञ्चमा सम्पर्क राख्नका निम्ति म अनुरोध गर्छु।
ए
मञ्चको देब्रेपट्टिको भागमा त्यो भाइ बसेको छ र यहाँ व्हिल चेयरमा पनि साथीहरू आइरहनु भएको छ।
राजु ए राजु
यहाँ यो अपाङ्ग मैत्री छैन, यो अपाङ्ग मैत्री छैन। त्यसो भएको कारणले स्वयंसेवक साथीहरूले व्हिल मञ्चमा हामीले एउटा घडी हामी।
ए राजु
अहिले एकछिनपछि।
कतिको चाहिँ मान्छे त है त्यता हेर्नु। यहाँ त टेक्ने ठाउँ नै होला। त्यहाँ त टेक्ने ठाउँ नै होला। होइन, त्यो ट्याक्क निम्तेको फोटो भए त हुन्थ्यो, यता र उता भएको नि त त्यो
AB1।
तर।
Mini uncle.
Clear नगरिदिनु।
हेलो, म यो लास्ट आएको छु। म त झट्टै जान्न, फकाइदिनु निस्किन्छु। अझै अब आधी घन्टा एक घन्टा लाग्छ। तिमी जाऊ जाऊ।